अँध्यारोमा डुबेको यो संसारमा आशाको किरण बनेर आउनुभयो। स्वर्गको सिंहासन छोडी उहाँले पापी मनका उद्धारका लागि जन्मनुभयो। येशू जन्मिए प्रेमको चिनो, पवित्र र उज्यालो जीवनको बाचा, ढुँडदेखि क्रुससम्म जीवन दिएर हाम्रो निम्ति मुक्ति दिलाउनु भयो, दिलाउनु भयो। सुनसान रातमा गोठालाहरू बीचमा स्वर्गदूतले सुनाए सुसमाचार, शान्ति होस् पृथ्वीमा आनन्द मनाऊ, उद्धारकर्ता जन्मनु भयो आज। येशू जन्मिए प्रेमको चिनो, पवित्र र उज्यालो जीवनको बाचा, ढुँडदेखि क्रुससम्म जीवन दिएर हाम्रो निम्ति मुक्ति दिलाउनु भयो, दिलाउनु भयो। इम्मानुएल परमेश्वर हाम्रो बीचमा, आनन्द मनाऊ उहाँको महिमा, अन्धकार भाग्यो उज्यालो छायो, येशूमा जीवन नयाँ भयो। येशू जन्मिए संसारको प्रकाश, शान्ति प्रेम र सत्यको आवाज, उहाँकै जन्म हो स्वर्गको उपहार, येशूमा पाइन्छ अनन्त उद्धार। उहाँकै जन्म हो स्वर्गको उपहार, येशूमा पाइन्छ अनन्त उद्धार, अनन्त उद्धार, अनन्त उद्धार, अनन्त उद्धार, अनन्त उद्धार। अँध्यारोमा डुबेको यो संसारमा आशाको किरण बनेर आउनुभयो। स्वर्गको सिंहासन छोडी उहाँले पापी मनका उद्धारका लागि जन्मनुभयो। येशू जन्मिए प्रेमको चिनो, पवित्र र उज्यालो जीवनको बाचा, ढुँडदेखि क्रुससम्म जीवन दिएर हाम्रो निम्ति मुक्ति दिलाउनु भयो, दिलाउनु भयो।
आदरणीय दर्शकवृन्द, नमस्कार। आशाको सन्देश नेपालद्वारा सञ्चालित वास्तविकताको यो कार्यक्रममा यहाँलाई स्वागत छ। आजको सन्देशको निम्ति म बाइबलको लुकाको सुसमाचार भन्ने पुस्तकको 2 अध्यायको 8 देखि 14 पदबाट पढ्न गइराखेको छु, जुन यस प्रकार छ। त्यही इलाकामा गोठालाहरू थिए, जसले चौरमा बसेर राति आफ्नो बगालको रखवाली गर्दै थिए। प्रभुको एकजना स्वर्गदूत तिनीहरूकहाँ देखा परे र प्रभुको तेज तिनीहरूका वरिपरि चम्कियो, अनि तिनीहरू साह्रै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराओ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु, जो सबै मानिसहरूको निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्ह चाहिँ यो हुन्छ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र डुनमा सुताइराखेको भेट्टाउनेछौ। तब एक्कासी ती स्वर्गदूतसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो। परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। आजको सन्देशको शीर्षक छ आनन्दको सुसमाचार। यही पुस 10 गते तदनुसार डिसेम्बर 25 तारिक विश्वभरि नै येशूको जन्म दिवस अर्थात् क्रिसमस मनाइँदैछ। यसै सिलसिलामा मैले बाइबलबाट एउटा खण्ड पढेको छु, जसअनुसार येशू जन्मनु भएको समाचार एकजना स्वर्गदूतले ती गोठालाहरूलाई दिए, जो राति आफ्नो बगालको रखवालीको काम गर्दै थिए। गोठालाहरू प्राय गरिब, अशिक्षित र तल्लो स्तरका मानिसहरू हुन्छन्। तर अचम्मको कुरा, ती स्वर्गदूत गोठालाहरू कहाँ देखा परे। त्यति मात्र होइन, तर तिनले तिनीहरूलाई एक अचम्मको समाचार सुनाए। त्यो समाचार येशू एक बालकको रूपमा जन्मनु भएको समाचार थियो। त्यो समाचार अत्यन्तै आनन्दको समाचार थियो। त्यो समाचार ती गोठालाहरूको लागि मात्रै नभएर सम्पूर्ण मानव जातिको लागि थियो। यो समाचारले हामीलाई येशूको बारेमा मुख्य चारवटा कुरा बताएको छ। पहिलो, येशू मुक्तिदाता हुनुहुन्छ। यहाँ ती स्वर्गदूतले भने, आज एउटा मुक्तिदाताको जन्म भएको छ। येशू नाउँको अर्थ मुक्तिदाता हो। मानिसको सबैभन्दा ठुलो आवश्यकता यो हो कि उसलाई मुक्ति चाहिन्छ। बाइबलले यो कुरा बताएको छ कि सबै मानिसहरू पापी छन्। पापको परिणाम नरककुण्ड हो। यसकारण हरेक मानिसलाई पाप र मृत्युको बन्धनबाट, शैतानको बन्धनबाट र सबै किसिमको अन्धविश्वासको बन्धनबाट मुक्ति चाहिन्छ। मुक्तिको निम्ति अर्को कुनै उपाय छैन। यसको निम्ति येशू यस संसारमा मानिसको रूपमा आउनुभयो। बाइबलको अर्को ठाउँमा यसरी लेखिएको छ, अरू कसैमा मुक्ति छैन, किनकि मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन। येशूमा भएको विश्वासद्वारा हरेक मानिसले मुक्ति पाउँछ। मुक्ति पाउनु भनेको अनन्त जीवन पाउनु हो। सबै मानिसको निम्ति यो आनन्दको सुसमाचार हो। तपाईँको निम्ति पनि यो सुसमाचार हो। दोस्रो, येशू नै ख्रीष्ट हुनुहुन्छ। ख्रीष्टको अर्थ परमेश्वरबाट अभिषिक्त जन हो। त्यसको अर्थ येशू एक दिन यस संसारमा राजा भएर आउनुहुनेछ र राज्य गर्नुहुनेछ। उहाँको राज्य अनन्तको राज्य, धार्मिकताको राज्य र शान्तिको राज्य हुनेछ। येशू मुक्तिदाता मात्र होइन, तर उहाँले राज्य पनि गर्नुहुनेछ। यो संसार र संसारका राज्यहरू सधैँ रहँदैनन्, तर यस्तो राज्य आउँदैछ जुन परमेश्वरको राज्य हो, जहाँ येशूले राज्य गर्नुहुनेछ। त्यो राज्य सधैँभरि रहनेछ। येशूमा विश्वास गर्नेहरू सबै त्यो राज्यमा रहनेछन्। तेस्रो, येशू प्रभु हुनुहुन्छ। स्वर्गदूतले भने, एकजना मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ। प्रभु भन्नाले परमेश्वर मानिसमा प्रकट हुनुभएको कुरा बुझाउँछ। प्रभु भन्नाले उहाँ सबैको मालिक हुनुहुन्छ भन्ने कुरा बुझाउँछ। येशूलाई प्रभुहरूका प्रभु पनि भनिएको छ। यो आनन्दको समाचार हो। येशू सबैको लागि आउनुभयो। उहाँ मुक्तिदाता हुनुहुन्छ, उहाँ ख्रीष्ट वा मसीह हुनुहुन्छ र उहाँ प्रभु पनि हुनुहुन्छ, जसले हामीमा प्रभुत्व पनि गर्नुहुन्छ। बाइबलमा यसो लेखिएको छ, हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ। चौथो, येशू शान्तिदाता हुनुहुन्छ। यहाँ अनगिन्ती स्वर्गदूतहरू देखा परेर यसो भनेर आकाशमा परमेश्वरको भजन गाए, जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति।
येशूलाई शान्तिका राजकुमार पनि भनिएको छ, किनभने उहाँ शान्तिदाता हुनुहुन्छ। शान्तिको कुरा धेरैले गर्छन्, मान्छेहरू शान्ति चाहन्छन्। अरू धर्म वा समुदायमा पनि शान्तिको कुरा गरिन्छ, तर वास्तविक शान्ति येशूमा मात्र पाइन्छ। येशूले भन्नुभयो, शान्ति म तिमीहरूसँग छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु। संसारले दिए जस्तो म तिमीहरूलाई दिँदैन। तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्। येशूले दिने शान्ति तपाईँको लागि पनि हो। आनन्दको सुसमाचार भन्ने विषयमा अहिले येशूको बारेमा मैले मुख्य चारवटा कुरा बताएको छु। पहिलो, येशू मुक्तिदाता हुनुहुन्छ। दोस्रो, येशू नै ख्रीष्ट हुनुहुन्छ। तेस्रो, येशू प्रभु हुनुहुन्छ। चौथो, येशू शान्तिदाता हुनुहुन्छ। प्रिय दर्शकवृन्द, अहिले तपाईँ वास्तविकताको परमेश्वरको राज्य भन्ने विषयमा यो कार्यक्रम हेर्दै हुनुहुन्छ। यदि तपाईँ पहिलो पटक येशूको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ, तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेम साथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वास साथ प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ। तपाईँ परमेश्वरको राज्यमा प्रवेश गर्नुहुनेछ र तपाईँ परमेश्वरका छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले यसमाथि विश्वास गरेर परमेश्वरको राज्यमा प्रवेश गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस् र यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। ए तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम हेरिरहनुभएका समस्त दर्शकहरूको लागि म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि दर्शकहरूमध्ये कोही अहिले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गरून्। येशूको नाममा म यो प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ आत्मिक टेलिभिजन कार्यक्रम वास्तविकता the reality.
यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। जब हामी दोधार र भ्रमित अवस्थामा हुन्छौँ अनि हामीलाई के गर्ने थाहा हुँदैन, हामीलाई त्यति बेला सही मार्गको लागि सही निर्देशन चाहिन्छ। जब हामी निराश अनि उदास हुन्छौँ तब हामीलाई सान्त्वना र साहस चाहिन्छ। जब हामी कुनै किसिमको सङ्कटमा पर्छौँ तब हामीलाई तुरुन्तै त्यो अवस्थाबाट छुटकाराको लागि सहायता चाहिन्छ। जब हामी शारीरिक, मानसिक र आत्मिक रूपमा कमजोर र निर्वाह महसुस गर्छौँ तब हामीलाई ताजा नवीनता र नवजीवित हुन आवश्यक पर्छ। जुनसुकै अवस्था र परिस्थिति किन नहोस्, हामीलाई परमेश्वरको मार्गनिर्देशन, शक्ति, सामर्थ्य चाहिन्छ। यो त्यति बेला मात्र सम्भव हुन्छ जब हामीले हाम्रो परमेश्वरसित बलियो सम्बन्ध कायम गर्न सक्छौँ। सम्बन्ध त्यतिखेर बलियो हुन्छ जब हामी परमेश्वरसँग सधैँ नै नजिक रहन सक्छौँ। हामीलाई हाम्रो परमेश्वरको नजिकमा रहन आजको वचन दैनिक उपासना पुस्तिकाले मद्दत गर्दछ। आशाको सन्देश नेपालले आजको वचन दैनिक उपासनाको 35औं अङ्क प्रकाशनमा ल्याइसकेको छ।
पढ्न नभुल्नुहोला।
आशाको सन्देश नेपाल परिवार।
GPO Box 8975, EPC 2966, Lalitpur, Nepal. Phone number 01 5591 865, 5590 147। Mobile number 9808204870, 9863523596। Email moh.radioministry@gmail.com. Website www.mohnepal.org. Facebook Message of Hope Nepal. आशाको सन्देश नेपाल, नक्खु, ललितपुर।